र दर्शकबिन आजदेखि गैँती र बेल्चा झ्याम्पलहरू चल्न थालिसकेको छ।
झारहरू मिलाउने, भुइँहरू अलिअलि मिलाउने हुन्छ, गोड्ने, तर हाम्रो गोड्ने चाहिँ छैन अहिले। अनि अर्को काम भनेको यहाँ अलिअलि यो छेउकै बाटोहरू पन्साएर चाहिँ अलिकति उता जाने बाटो छुट्याउँदै गर्छौँ कि अहिले हामी। त्यसरी काम गरेर अलिक मान्छे धेरै भयो भने चाहिँ हामी तल ढुङ्गा पन्साउनु जान्छौँ। अहिले सुरुमा चाहिँ हामी यहाँबाट एउटा बाटो खनेर उयो अब अलिक घल्चेको छ नि त, त्यसलाई पनि खनेर मिलाउँछौँ।
इलाम हैन, मोहन राई कोरिया, इलाम हाल कोरिया हुनुहुन्छ। उहाँले चाहिँ खाजा खाने पैसा भनेर हामीलाई।
आशाको दियो जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्छ भन्ने कुरामा चाहिँ नि यहाँ ओहो
हामी एकदम सजगता अपनाएर सबै।
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो welcome ट्रस्टको ठिक अगाडिपट्टि, जहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। आज श्रमदान रहेको छ। ज्येष्ठ नागरिक पार्क निर्माण गर्नको लागि जे जति सामग्रीहरू छन् ती सामग्रीहरूलाई राख्नको निमित्त चाहिँ नि यति बेला यहाँ गजबको एउटा टहरा पनि बनाइएको रहेछ।
कसरी के गर्ने होइन। अनि अर्को काम भनेको हाम्रो के भन्छ, अलिअलि झारहरू मिलाउने, भुइँहरू अलिअलि मिलाउने हुन्छ, गोड्ने, तर हाम्रो गोड्ने चाहिँ छैन अहिले। अनि अर्को काम भनेको यहाँ अलिअलि यो छेउकै बाटोहरू पन्साएर चाहिँ अलिकति उता जाने बाटो छुट्याउँदै गर्छौँ कि अहिले हामी। त्यसरी काम गरेर अलिक मान्छे धेरै भयो भने चाहिँ हामी तल ढुङ्गा पन्साउनु जान्छौँ। अहिले सुरुमा चाहिँ हामी यहाँबाट एउटा बाटो खनेर उयो अब अलिक घल्चेको छ नि त, त्यसलाई पनि खनेर मिलाउँछौँ। अनि त्यसपछि तपाईँको अलिक तल तल सर्दै जान्छौँ है। अहिले यतिजना चाहिँ हामी यतै काम गरौँ, अनि अलिकति तल एक दुईजना म काम लाउँछु, यसरी काम गरौँ। म्याक्सिमम् आज गैँती बेल्चाको काम छ। अनि यो एउटा त्यो के अरे यो वेस्ट समात्ने के मैला समात्ने पिकर यो ल्याएको चाहिँ, यो चाहिँ हजुर कसैले बोकिराख्नुहोस् कि सर्प आएर सर्पलाई हामीले अलिकति जानै मानेन, म यहीँ बस्छु, म यहीँ जन्मेको भन्यो भने सर्पलाई चाहिँ समातेर अर्को ठाउँ सारिदिने मात्र है त्यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँको त्यसको लागि मात्र है त्यो चाहिँ। अब ठुलै सर्प आयो भने भिन्दै कुरा। अनि तपाईँको अब सेफ्टीको लागि चाहिँ अहिले हामीले यहाँ सेफ्टी अलिकति अप्नाउनु पर्ने भनेको त्यही सर्पकै छ होइन। सर्पहरू आयो यता आयो भने चाहिँ कता गयो, सर्प चाहिँ कता गएको छ भन्ने कुरा चाहिँ सबैलाई जानकारी दिनु अथवा सबैले याद चाहिँ गरिराख्नु है। भरे फेरि सर्प गएकै ठाउँतिर फेरि हामी गएर काम गर्दाखेरि अलिकति अप्ठ्यारो होला, आपत्ति होला होइन, त्यो छ। र अब हामी सिधै काममा लाग्यौँ। कोही तपाईँहरू छिटो जानुपर्ने त्यस्तो भइहालेको छ र अहिले 1 घन्टाको लागि 2 घन्टाको लागि मात्रै आउनु भएको छ भने त्यहाँ नाम टिपेर तपाईँहरूको समय टिपिदिन्छ अनि जाँदा हुन्छ है। अनि अरू केही पऱ्यो भने चाहिँ मलाई फिल्डमै भन्नुहोस्, तपाईँहरूको डोनेसन कोही आएको छ भने त्यहाँ गएर भनिदिनुहोस् होइन, नत्र भने चाहिँ अब हामी काममा लागौँ है। कसैको तपाईँहरू के छ सोध्नुपर्ने काम सुरु गर्नु? ल त लु लागिहालौँ, ल आउनुहोस्।
ल
गैँती बेल्चा एक एक
दर्शकबिन आजको काम फेरि सुरु भइसकेको छ। फेरि आजको काम पनि ज्येष्ठ नागरिक पार्क निर्माण सुरु भएको आज पाँचौँ दिन भएको छ। दर्शकबिन पाँचौँ दिनमा यति बेला हामी यहाँ देख्न सक्छौँ गजबको एउटा टहरा पनि उहाँहरूले यो सामान राख्नको लागि, ओत लाग्नको लागि र खाजा जे जे छ ती चिजहरू चाहिँ खानको लागि केही छिनको लागि चाहिँ एउटा टहरा पनि बनाइएको छ, सामग्रीहरू राखन धारण गर्नको निमित्त पनि। र भर्खरै मात्रै पनि यहाँ हाम्रा डिजाइनर हाम्रो गोपाल राई दाजुले यति बेला भनिसक्नु भएको छ भनेदेखि के के काम गर्ने भन्ने, र अहिले उहाँहरूले बेल्चा गैँती जे जे छन् हाम्रा यहाँ ती चिजहरू बोकेर चाहिँ अगाडि बढिसक्नु भएको छ। र आज विशेष गरेर के के काम हो भन्ने विषयमा पनि उहाँले जानकारी गराउनु भएको छ। आज विशेष गरेर यो झारहरूलाई फाँड्ने अथवा झारहरूलाई यहाँबाट निकाल्ने काम सकिसकेको छ भनेदेखि आज चाहिँ यहाँ थोरै यो बाटो बनाउने, बाटोलाई चाहिँ नि अलि सहज हिसाबमा बनाउने भन्ने खालको कुरा छ। र आज ढुङ्गा कलेक्सन, यहाँ भएका ढुङ्गाहरूलाई चाहिँ एक ठाउँमा भेला पार्ने जस्तो लगायतका कामहरूमा आजको दिन हुने कुरा बताउनु भएको छ। भनेपछि काम सुरु भइसकेको छ। कस्तो आर्मी तरिकाको हेर्नुहोस् त ल, काम सुरु भइसकेको छ। उहाँले ब्रिफिङ गरेको केही लगभग 30 सेकेन्डमै काम भएको छ। दर्शक महानुभाव, प्रत्येक जति पनि यहाँनिर स्वतन्त्र दिदीबहिनीहरू आउनु भएको छ होइन, आमाहरू आउनु भएको छ। उहाँहरूलाई सघाउनको लागि चाहिँ यति बेला दाजुभाइ दिदीबहिनी दाजुभाइहरू पनि आउनु भएको छ। किनभने विशेष गरेर यो जिम्मा चाहिँ स्वतन्त्र दिदीबहिनीलाई मेयर साहबले दिनुभएको छ भनेदेखि अब यो जिम्मालाई सघाउनको लागि चाहिँ यति बेला दाजुभाइहरू पनि हुनुहुन्छ। मतलब कतिपय कामहरू जस्तो ढुङ्गा पल्टाउनेदेखि लिएर ढुङ्गा फोर्ने जस्ता लगायतका कामहरू चाहिँ नि महिला दिदीबहिनीहरूले नसक्ने हुँदाखेरि चाहिँ नि यति बेला दाजुभाइहरूले चाहिँ नि सघाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, कहाँ कहाँ धरानका विभिन्न ठाउँहरूबाट चाहिँ नि उहाँहरू आउनु भएको छ। ल ल सुरु भइसकेको छ। दिदीबहिनीहरू आउन बाँकी नै छ। यति बेला हामी फर्स्ट आवरमा उहाँहरू आउँदै गर्नुहुनेछ, हामी चाहिँ काम गर्दै गरौँ भन्ने खालको चाहिँ नि यति बेला डिजाइनर गोपाल राई दाईले चाहिँ नि यति बेला हामीलाई यहाँ जानकारी गराउनु भएको छ। यति बेला स्वतन्त्र दिदीबहिनीका हाम्रो दिदी पार्वती दिदी पनि गैँती बोकेर चाहिँ नि यति फिल्डमा उत्रिसक्नु भएको छ। ल है ल, विशेष गरेर मेयर साहबले जिम्मेवारी दिनुभएको छ हाम्रो दिदीबहिनीहरूलाई। दिदीबहिनीहरूले गर्न सक्दैनन् भन्ने हाम्रो समाजमा छ, विद्यमान सोचाइ छ। तर धरानमा दिदीबहिनीहरूले थुप्रै संरचनाहरू निर्माण गरिदिइसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पछिल्लो समयको यो नयाँ कन्सेप्ट ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनीहरूलाई नै जिम्मा दिनुभएको छ। किनभने उहाँहरूले योभन्दा अगाडि पनि आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ। नत्र भनेदेखि अघि मैले भने दिदीबहिनीहरूलाई हेर्ने नजर फाल्टै छ समाजमा। चुला चौकामा मात्रै सीमित हुने, गृह घर गृहिणीको रूपमा मात्रै छोरीचेलीलाई हेर्ने गरिन्छ होइन। तर धरानदेखि सुरु भएको चाहिँ कि महिला दिदीबहिनीहरू नारीहरूले केही गर्न सक्छन् र नारीहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने, जिम्मेवारी दियो भने उहाँले काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ नि एउटा ज्वलन्त उदाहरण दिइसक्नु भएको छ। ल हेर्नुहोस् त काम गराइ।
मजाले बनाइन्छ र सबैलाई आह्वान छ, आउनु होला बनाउनको लागि पनि घुम्नको लागि पनि।
कतिको उत्साहित हुनुहुन्छ यो पार्क निर्माण गर्नको लागि?
धेरै एकदमै एकदमै धेरै उत्साह, खुसी एकदमै।
खुसी हुनुहुन्छ?
हजुर।
यो एउटा राम्रो काममा, पुण्य काममा चाहिँ जोडिएका छौँ।
हजुर हजुर, एकदमै पुण्यको काम पनि भयो, प्लस यो हाम्रो देशको गहना पनि भनौँ न एउटा यो के अरे यो भिजिटरहरूको लागि भनौँ, यो पर्यटकहरूको लागि पनि भयो। प्लस यो पुण्यको काम भन्नुको चाहिँ यो वृद्धहरूलाई चाहिँ अब कोही कोही त अब कोही छोराछोरी भएर पनि नहेर्नेहरू हुन्छ नि, उहाँहरूलाई बोर लागिरहेको हुन्छ नि, यहाँ आएर चाहिँ पुरा इन्टरटेनमेन्ट लिनु सकेको होस् होइन, अनि त्यो दुःखहरू भुलेको होस्। त्यस्तै भुलाउनको निम्ति चाहिँ हरेक यहाँनिर चाहिँ त्यो क्षेत्रहरू चाहिँ यहाँ हाम्रो डेकोरेसन दाइले चाहिँ डेकोरेट गर्नुहुने दाइले चाहिँ यहाँ बनाइदिनु आँट्नु भएको छ।
पक्कै पनि उहाँहरूको लागि अत्यन्तै राम्रो एउटा पार्क तपाईँहरू बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
सकिन्छ
एकदम
पुरा हौसलाका साथ
हौसलाका साथ एकदम भित्रीदेखि नै बल आइरहेछ बनाउनको लागि।
यो ऐतिहासिक काम गर्ने फेरि एउटा मौका पनि तपाईँहरूलाई मिलेको छ होइन।
हजुर हजुर
योभन्दा अगाडि हाम्रो एसडिबी रोजगारीमा त जोडिनु भएको थिएन होला,
हजुर, त्यति बेला चाहिँ जोडिएको थिइनँ म, यहाँ जोडिँदैछु।
यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर, पाइप वान जोडिएँ, अनि यहाँ जोडिएँ, अनि त्यस्ता धेरै ठाउँहरूमा जोडिएँ। हजुर,
पहिले अलिक ढिलो हुनुभएछ नि त,
ढिलो भएँ त्यो आफ्नै होइन,
ढिलो बुझ्नुभयो होला, हर्क साम्पाङ अभियानलाई ढिलो बुझ्नुभयो कि?
ढिलो त नबुझेको, बुझ्नु त बुझेको, तर अब मेरो आफ्नै पर्सनल समस्याको कारणले म चाहिँ आउनु सकेको थिइनँ। हस्, धन्यवाद।
हस्, तपाईँको नाम?
मेरो गङ्गा राई।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
आज पनि भेटिन्छ है।
आज पनि भेटिन्छ होला।
अस्ति पनि सर्प उहाँ दिदीले नै हो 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 हो
तपाईँले नि हो हिजो अस्ति साप कालो सापको देख्नुभयो, युट्युबमा छ त, त्यो हिँडिराखेको छ नि।
छ।
तपाईँसँग बात मार्दै अगाडि कत्रो थियो सर्प
सर्प यत्रो यत्रो रहेछ। त्यो युट्युबमा हेर्नुभयो कि हेर्नु भएन तपाईँले?
हिँडिराखेको देख्नु, त्यहाँबाट निक्लिएको त्यहाँ
हेर्नुभयो नि? त्यो युट्युबमा पनि हेर्नुभयो कि हेर्नु भएन?
हेर।
त्यही हो नि, त्यही हो।
त्यही हो।
ल
अस्ति शुक्रबार पनि थुप्रो निक्ल्यो ढोडिया सर्पहरूको बच्चा।
हो र? ए टन्नै थियो है।
ढुङ्गा पल्टायो, फुट्दै ढुङ्गा पल्टायो, गङ्गटाएर त्यो होइन।
हजुर
अब आज पनि आज ढुङ्गा उठाउने पालो हो।
हजुर,
अब आज झन् कति सर्प निक्लिन्छ भनेर हुन्छ।
ढुङ्गाका चेपचापमा हुन सक्छन् है है।
त्यो चेपचापमा छ पनि, उसको माउ पनि होला, किन बच्चाहरू थियो हिजो त अस्तिको दिन त।
हजुर हजुर,
अब अहिले माउ पनि भेटिन्छ। तपाईँ चाहिँ त्यहाँ जानुहोस्, उहाँ आमै नै हो, कुरा गर्दै हुनुहुन्थ्यो, त्यतिखेर सर्प देखेको मैले नै हो।
हो मैले नै हो त्यो है।
खतरा खतरा देख्नु भएको कालो सर्प।
अनि तपाईँकै पछाडि एउटा दौडिएको रहेछ त
अनि हो त्यही हो, त्यही सर्प।
मलाई झन् लडाउनु भएको त। अनि म चाहिँ मलाई किन छोप्दै आउनुभयो भनेको भन्नुभयो तिन भयो।
डरले
है।
आज पनि निक्लिन्छ भाइ, त्यहाँ जानु
उहाँसँग गफ गर्दा गर्दै थोरै कैद भएको रहेछ क्या।
हो। अन्त नि उहाँको हात यसो गर्नुभयो नि, तल ल हिँडेको मैले नि युट्युबमा हेरेको।
हेर्नुभयो नि त। ल ल साथीहरू, यति बेला विशेष गरेर यहाँ सेफ्टीको रूपमा चाहिँ नि सर्पसँगै हामी डराउनु पर्ने भन्ने खालको कुरा छ, किनभने सर्पका बच्चाहरू धेरै नै भेटियो भन्ने खालको कुरा छ। ढुङ्गाका चेपचापमा बढी।
ओहो, यो त बडा बबाल रहेछ नि ठुलो। यो नानी खोइ त।
ल ल सुरु भइसकिया छ। त्यति बेला अहिले विशेष गरेर यहाँ अलिकति अप्ठ्यारो ठाउँ छ, यो अप्ठ्यारो ठाउँलाई चाहिँ मिलाउने काम सुरु भएको छ। ल अब भने चाहिँ हिजोसम्म त खासै यसो यहाँ भएको झारहरूलाई चाहिँ नि फाँड्ने काम, झारलाई चाहिँ नि यहाँबाट चाहिँ हटाउने काम भएको थियो भने आजदेखि चाहिँ गैँती र बेल्चा चल्न सुरु भइसकेको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब भने चाहिँ आशाको दियो जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्छ भन्ने कुरामा चाहिँ नि अब त्यो आशाले अब भने चाहिँ हुने नै रहेछ भन्ने कुन जुन आशा चाहिँ जीवन्त जीवित हुन्छ नि, अब त्यो चाहिँ नि हुन्छ भन्नेमा पक्का यति बेला हामी यो देखिसकेपछि विश्वास त भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
यहाँ होस् बहिनी, यो गद गद हिलो हुन्छ नि, जान्छ नि त, अनि सर्लक्कै जान्छ नि त पानी आयो भने।
हो हो, यस्तातिर त सर्प हुन सक्छ होइन?
यहाँ छैन, मान्छेको छेउमा बस्दैन, यता तलतिर चाहिँ हुन्छ क्या, मान्छेको गन्धमा बस्दैन क्या, त्यो झाडीमा चाहिँ बस्ने हो क्या।
छैन, बस्दैन है यो मान्छेको गन्धमा बस्दैन। ल साथीहरू यति बेला ए गतिलै पो रहेछ यो त। ओहो ढडियाको दाजुभाइ ल है हेर्नुहोस् है यहाँ, ओहो ल है साथीहरू, यति बेला यो बडेमानको ढुङ्गा पल्टाउने काम भएको छ यहाँ। ल अत्यन्तै ठुलो बडेमानको ढुङ्गालाई चाहिँ यति बेला उहाँहरूले यहाँबाट हटाइसक्नु भएको छ। ल साथीहरू, यसलाई पनि हटाउनु पर्ने भयो, यसलाई हटाइहाल्ने है, यसलाई हटाउनु पर्ने स्थिति आयो। ल अहिले भने धेरै नै आइसक्नु भएको छ। आयो आयो बडेमानको ढुङ्गा, ल ल ल यता छोड्नु है, यो ढुङ्गा लड्न सक्छ, यता लड्न सक्छ, गोलो ढुङ्गा रहेछ कि
के यो खन्नुपर्ने हो यिनीहरू?
होइन, मिलाएको होला यो।
अब तपाईँहरू दुई तिनजना चाहिँ नि टोपी लाउनु भएको सरले चाहिँ तपाईँहरूलाई गाइड गर्नुहुन्छ, उहाँलाई जिम्मा दिएको छ त्यो बात, तपाईँ त्यहाँ मिलेर काम गर्नुहोस् न है।
ल ओइ साथीहरू, यति बेला यहाँ चाहिँ नै डिपार्टमा उहाँहरूको क्षेत्र छुट्याउनु भएको छ।
यो पनि खन्ने हो?
ओ यसलाई पनि बाटै बनाउने हो।
हेर्नु होला।
ए
कुन लेभल? यो यसको लेभलमा झन्डै
ल भनेपछि यता जाने हाम्रो बाटो रहेछ होइन त, यो बाटो बाटो। ल सुरुमा पहिलो चरणमा यताबाट भन्ने खालको कुरा छ। पहिलो चरणमा चाहिँ यति बेला यो बाटोलाई बनाउने काम भइरहेको छ दर्शकवृन्द। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ एउटा ग्रुपमा माथि यो चाहिँ के गर्ने, यो अघि गोपाल दाईले भन्नुभयो यही हो, सर्पलाई चाहिँ व्यवस्थापन गर्नको
यहाँ हजुरले पनि हेर्नु होला यसको।
सर्पको लागि यदि कहीँ कतै भेटाइहाल्यो भने अहिलेसम्म थुप्रै भेटाइएको छ भन्ने खालको कुरा छ हो।
हजुर। अस्ति एउटा ठुलो भेटाइयो, तपाईँ हामी नै थियौँ होइन।
हजुर
अनि
हो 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 हजुर हजुर
रहेछ बच्चा चाहिँ एकदम धेरै रहेछ। यो ढुङ्गाको मेन मेन चेपचेपमा रहेछ।
हजुर
अनि यो ढुङ्गाको चेपचेपमा धेरैवटा भेटियो कि अस्तिको बाजी। अनि त्यही भएर त्यो ठुलो चाहिँ गइहाल्यो, सानो चाहिँ अब एउटा दुलोमा अर्को दुलोमा पछि जाँदो रहेछ कि।
ठुलो पनि भेटाइयो नि त यहाँ होइन,
ठुलो भेटाइयो, ठुलो गइहाल्यो। अनि मसिनो रहेछ कि, सानो औँला जस्तो छोटो छोटो। अनि त्यो चाहिँ ढुङ्गाको चेपमा पस्यो, फेरि त्यहाँ खोज्यो भेटिँदैन, अर्को ठाउँमा भेटिँदैछ कि। अनि त्यही भएर हामीले चाहिँ यसको प्रयोग चाहिँ आजदेखि चाहिँ हामीले गर्दैछौँ।
यो गर्नुपर्ने स्थिति नै आयो।
हजुर, गर्नुपर्ने स्थिति आयो। अनि त्यही भएर नै हामी एकदम सजगता अपनाएर सबै ब्रिफिङहरू पनि यसकै सम्बन्धीमा भयो आज। अनि त्यही भएर सजिलो नै मानेर काम गर्दैछौँ हामी।
हिजोसम्म त यो झार उखाल्ने काम तपाईँले गरिराख्नु भएको थियो, यहाँदेखि हटाउने काम गरिराख्नु भएको थियो होइन, आजदेखि बेल्चा नै चल्यो, गैँती बेल्चा झ्याम्पलै चलिसक्यो।
हजुर हजुर, आज चाहिँ यो गैती बेल्चाले नै आज काम हुन्छ।
अब चाहिँ बनाउँछौँ बन्छ होला भन्ने एउटा विश्वास पनि झन्नै बढ्यो होइन त
बन्छ होला होइन, अब त बनिसक्दैछ नि। अब त ठुल्ठुलो अब स्पोन्सरहरू पनि आउँदै हुनुहुन्छ।
हो।
अब मै लगभग बनाइसक्छु कि क्या हो खालको पनि पो आउँदैछ क्या।
तर जिम्मेवारी कतिको बढे जस्तो लाग्छ यहाँ, जिम्मेवारी निभाउन कतिको गाह्रो?
जिम्मेवारी त अहिलेसम्म त हल्का छ होइन। अब यो क्यासको धेरै आएपछि अलिकति चाहिन्छ मान्छे, जनशक्ति पनि हामीलाई चाहिन्छ। अब काम गर्ने मान्छे चाहिँ चाहियो। अब यस्तो छ, एक दुई दिन एकछिन काम गरेर जाने भन्दा पनि हामीलाई चाहिँ यो 10 बजेदेखि लगेसम्म हामी त 5 बजेसम्म यहाँनिर डिस्कस गर्दै हामी बस्छौँ। अब काम चाहिँ गर्ने मान्छे चाहिँ चाहिरहेछ, अनि मेन पावर अलिकति थप्नुपर्छ भनेर गोपाल दाईले भन्दै हुनुहुन्छ। अब एकचोटि गोपाल दाईहरूसँग बसेर हामी फेरि एकचोटि सल्लाह गर्छौँ र अब सरले के भन्नुहुन्छ फेरि होइन। अनि जनशक्ति अब काम गर्ने अहिले त ल ठिकै छ होइन, हल्का फुल्का यो बनाउने काम मात्रै भइराखेको छ।
स्किल मेन पावर थप्नु पर्यो।
स्किल त दाइले छँदैछ। हाम्रो यो भित्र अब पैसाको बारेमा पनि अब कुनै कुनै ठाउँ त सबैले मिलेर गर्नुपर्ने जस्तो देखिँदैछ क्या, एकजनालाई पनि भार हुन्छ, भार हुने रहेछ भन्ने देखिरहेछ क्या। यो चाहिँ
जस्तो अहिले चाहिँ तपाईँको कुन जिम्मेवारी छ?
मेरो त यो फर्स्ट एड बक्स छ, यो औषधिको छ।
हो,
अनि आजदेखि चाहिँ यो सर्प समाउने भनेर छ, अब सानोतिनो छ, अब सकेसम्म भेट नहोला होइन भने।
भनेपछि तपाईँ चाहिँ यो फर्स्ट एड बक्सको जिम्मेवारी लिनुभएको छ।
यो बक्स छ हजुर, यो जिम्मेवारी हजुर हजुर।
कोही कसैलाई यहाँ चोटपटक लाग्न सक्छ उहाँहरूको।
त्यहाँ अहिले पनि त्यहाँनिर यसो टाउको दुखिरहेछ भनेर हाम्रो यो सिटामोल र एउटा फ्ल्याक्स चलिराखेको छ। अनि त्यसरी चलिरहेछ। अब सामान्य हो, सन्चो बिसन्चो नहुँदाखेरि त अब खानै पर्ने हुन्छ औषधि खुवाएर।
Thank you so much, धेरै धेरै धन्यवाद तारा दिदी यति बेला हामीसँग हुनुहुन्थ्यो।
हजुर हस्।
हस् ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, महिलाहरूले केही गर्न सक्दैनन्, चुल्हा चौकामा मात्रै सीमित रहन्छन्, गृहिणी मात्रै हुन्छन् भन्ने खालको एउटा छ नि हाम्रो नेपाली समाजमा। त्यो समाजलाई आज अवश्य पनि धरानबाट चाहिँ हाम्रा दिदीबहिनीहरूले तोड्दै हुनुहुन्छ। र दर्शकबिन, आजदेखि झार उखाल्ने काम मात्रै होइन, गैँती र बेल्चा झ्याम्पलहरू चल्न थालिसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
नमस्कार सबैजना देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र हामीले मिडियाकर्मी सरहरूलाई पनि नमस्कार। यो हामीलाई चाहिँ अस्तिको दिन आएको रकम हो होइन, कोरियाबाट, उहाँको घर चाहिँ इलाम होइन, मोहन राई कोरिया, इलाम हाल कोरिया हुनुहुन्छ। उहाँले चाहिँ खाजा खाने पैसा भनेर हामीलाई 11,950 पठाइदिनु भएको छ अस्तिको दिन बेलुका होइन।
ओहो,
त्यसले गर्दाखेरि उहाँलाई हामीले सम्पूर्ण दिदीबहिनीको टिमले नै हामीलाई उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, एकदमै उहाँको स्वास्थ्यको कामना पनि गर्छौँ र अब सम्पूर्ण दाजुभाइहरूलाई पनि हामीले एकदमै अनुरोध पनि गर्छौँ, यसरी इलाम बस्ने दाताले पनि यसरी पठाइदिइरहँदाखेरि धरान बस्नेले त अवश्य दिनुहुन्छ होला भन्ने आशा गर्दछौँ। धन्यवाद।
अनि यो पैसा चाहिँ अब
अनि यो पैसा चाहिँ मैले उहाँ चाहिँ चन्द्रकला याखा कोषाध्यक्ष हो, कोषाध्यक्षलाई म दिँदैछु होइन। उहाँले चाहिँ फेरि खाजाको किचन सम्हाल्ने चाहिँ उहाँ हुनुहुन्छ सचिव रिता राई, उहाँलाई दिनुहुन्छ।
हजुर, फेरि यहाँदेखि नि दिदीलाई फेरि हस्तान्तरण।
हजुर हजुर हजुर
आम्मा,
हजुर, उहाँले गर्नुहुन्छ।
आज चाहिँ गजब लाग्यो है मलाई यो।
हजुर
तर
हजुर, हामीले काम बाँडेका छौँ होइन, त्यही भएर
ल फेरि म चाहिँ अलिकति बोलेँ त, सबैमा सेवा सेवाहरू।
ऊ बोल्छ।
म चाहिँ मेरो छिमेकी दिदी हुनुहुन्छ एकजना रूपा राई होइन, रूपा राई धरान 13 दर्शन मार्ग, र उहाँले चाहिँ आफ्नो स्वर्गीय बुवा तीर्थबहादुर राई, स्वर्गीय आमा भलीमाया राई अनि स्वर्गीय पति भीमबहादुर राईको स्मृतिमा चाहिँ एउटा फलामको बेन्च राख्नु पर्यो यहाँ भन्नुभयो होइन। अनि त्यसको लागि म 30,000 ल्याइदिएको छु भन्नुभयो। अनि हुन्छ दिदी, तर त्यो फलामको बेन्चलाई कति पर्छ अहिले एकछिन अब त्यसको के भन्नु त्यो पैसा आएको छैन होइन, 30,000 चाहिँ लगिराख्छु, पछि पुगेन भने चाहिँ थपिदिनु होला भन्दाखेरि ल भन्नुभएको छ। अनि अहिले चाहिँ मैले 30,000 उहाँले पठाउनु भएको होइन, अब बाउ आमा र उहाँको श्रीमानको स्मृतिमा पठाउनु भएको 30,000 अनि एउटा फलामको बेन्चको लागि चाहिँ। अनि म चाहिँ अध्यक्षज्यूलाई यो चाहिँ पैसा हस्तान्तरण गर्न चाहन्छु है।
ए यो चाहिँ संरचनाको लागि हो।
संरचना यो फलामको बेन्च एउटा राख्नुहुने अरे, त्यसको लागि।
ए
अब फेरि अहिले अब यति पर्छ भनेर त्यो क्यालकुलेटै भएको छैन नि त।
छैन छैन,
र पनि अब 30,000 चाहिँ पठाइदिनु भएको छ, पछि पुगेन भने चाहिँ थप्नु हुने, अब पुग्यो भने चाहिँ ठिकै छ।
हजुर
हजुर।
हजुर नमस्कार। उहाँहरूलाई पनि हामीले के भन्न चाहन्छौँ भने एकदमै।
हजुर हजुर,
हजुर, उहाँहरूलाई पनि हामीले के भन्न चाहन्छौँ भने धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। के चाहिँ छ भने हामीले अब यहाँ क्लियर गरिसकेपछि होइन, सबैले हेरिदिनु होला, सुनिदिनु होला। क्लियर गरिसकेपछि हामीले डिजाइनर सरले चाहिँ डिजाइन गरिसकेपछि कहाँ के बस्छ कहाँ के बस्छ भन्ने थाहा भइसकेपछि चाहिँ केले चाहिँ कति पर्छ भन्ने पनि थाहा भइसकेपछि अहिले थाहा नभएको भएको भएर यो चाहिँ उहाँले यति 30,000 सुन त 30,000 उहाँले पठाउनु भएको छ। तर यसमा पुग थोरै धेरै भए पनि उहाँले थप्ने कुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि एकदमै उहाँहरूलाई पनि हामी एकदमै हाम्रो दिदीबहिनी समूह, हामी दिदीबहिनी समूहको अगुवाईमा यो के भन्छ ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ होइन। त्यसले गर्दाखेरि हाम्रो टिमबाटै सबैजनालाई नमस्कार भन्न चाहन्छु। धन्यवाद। मैले को सदस्यलाई जिम्मा दिएँ।
दर्शकवृन्द, यति बेला दाताहरूले चाहिँ आर्थिक रकम यसरी पठाइराख्नु भएको छ। कसैले संरचना निर्माण गर्नको लागि भने कसैले खाजा खर्च जति पनि यसरी काम गरिराख्नु भएको छ नि उहाँहरूको लागि खाजा खर्चको लागि चाहिँ नि यसरी देश विदेशबाट चाहिँ पैसा पठाइराख्नु भएको छ। तर यसलाई चुस्त दुरुस्त ढङ्गबाट उहाँहरूले पक्कै पनि राख्नुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तपाईँहरू जोडिनु होला पनि भन्न चाहन्छु म। यो बडेमानको ढुङ्गालाई चाहिँ यति बेला उहाँहरूले फाल्ने काम गरिराख्नु भएको छ। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला काम भट्टाभट भट्टाभट यति बेला चल्न थालिसकिएको छ। आज पाँचौँ दिनमा, पाँचौँ दिनको दिन यति बेला यहाँ गैँती बेल्चा झ्याम्पलहरू चाहिँ यति बेला चल्न सुरु भइसकेको छ।